आज हामी चाहिँ नेपालकै सबैभन्दा लामो पुल जुन चाहिँ कालीगण्डकीमा छ त्यो पुल चढ्न लागेर पारी जान लागिरहेछौँ। यो नृसिंह भन्ने चाहिँ कता छ फेरि? यहाँ तल छ। यहाँ तल चाहिँ मन्दिर पनि रहेछ। केटा यता हेर भनेर हामी चाहिँ पुरै जान लागिरहेछौँ तल होइन।
ऊ देखिन्छ लास्ट तल्लो मन्दिर हो।
हेर्नु होला यो आमामामा भगवान् कति मोटरसाइकलमा आयो त यार। एकदमै रमाइलो पुल रहेछ यो। हामी यो पुल चढिरहेछौँ। यो चाहिँ नेपालकै सबैभन्दा लामो झलुङ्गे पुल, मोदी खोला र कालीगण्डकी चाहिँ मिसिएको ठाउँ यो। यो चाहिँ अघि हामीले हेर्दै थियौँ के मन्दिर, नृसिंह मन्दिर जुन यहाँ तल छ। अब यति रमाइलो छ कि यो संसारकै अब कुरै नगर्नु, पुलै पुल हो यहाँ त। ल एउटा पुल यहाँ देखिएछ, एउटा पुल ऊ त्यहाँ पारिदेखि यता तार है, यता पुल अर्को पुल, यो मोदी खोला यताबाट आएको, अनि त्यसपछि यो चाहिँ उताबाट कालीगण्डकी र मोदी। पुल त यहाँ तल पनि रहेछ अर्को पनि, ए पुलै पुल रहेछ यहाँ त। ल यहाँ पनि अर्को पुल रहेछ। अब फेरि तल फेरि अर्को पुल बन्दै रहेछ होइन, तल फेरि अर्को पुल बन्दै, पक्की पुल बन्न लागेको रहेछ। यो त्यहाँ पनि फेरि अर्को पुल, त्यो चाहिँ नेपालकै सबैभन्दा अग्लो पुल। हामी यो पुल जाँदैछौँ, यो पुल पारी जाँदैछौँ। नेपालकै सबैभन्दा लामो झलुङ्गे पुल। अब यो कति लामो छ मलाई केही थाहा छैन। आमामा अब खोलै कुरा नगरौँ न, तल कहाँ हो कहाँ हो, वाइट कति माथि हो यार हामी त। आमामा नडराइकन यात्रा गर्नु होला भनेर। तपाईँ हेलिकप्टरबाट बसेको जस्तो देखिन्छ कि पुरा प्लेन चढाए जस्तो देखिने होला। यो चाहिँ लामो पुल यो भाइले भनिराख्नु होला होइन, अनि अग्लो पुल चाहिँ त्यो पारिपट्टिको। अब उहाँ आउँदै हुनुहुन्छ साथी, एकदम रमाइलो छ होइन।
राइट, सही रहेछ त हौ। के धाम रहेछ
हामी आज चाहिँ यो मोदी बेनी दिव्य धाममा छौँ होइन, जहाँ अब यो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, अब क्यापै खोलेर भनौँ न होइन।
त्यो मोदीबेनी दिव्य धाम
अनि त्यसपछि हामी यहाँ देखिरहेको छौँ धेरै ठाउँहरू। तपाईँ यहाँ आएर चाहिँ प्लेन, एरोप्लेन जस्तो प्लेनमा चढे जस्तो अनुभव गर्न सक्नुहुन्छ। यति माथि हो कुरै नगर्नु नि, 1 किलोमिटर होला तल चाहिँ यार,
बेसी हो,
1 किलोमिटर भन्दा नि बढी
अनि मैले ढुङ्गा हानेको प्याट्ट केटीलाई हाने जस्तै प्याट्ट आयो भन्दैन।
बेसी हानेको।
ढुङ्गा हान्ने होइन। एकदम रमाइलो भयो आजको यात्रा। हामी यहाँ आइपुगेछौँ, एकदम रमाइलो ठाउँ। अब यता पारिपट्टि गाउँ छ होइन, झलमल्ल गाउँ। यो चाहिँ पर्वत जिल्ला हो पारिपट्टि, वारिपट्टि बागलुङ, यतातिर चाहिँ यो बागलुङ जिल्ला पर्दो रहेछ।
मलाई हान्नु लाग्छ।
यतातिर चाहिँ यो चाहिँ
सिंहफुटा खस्यो भने नि तलतिर जानुपर्छ नि मोबाइल लिन नि।
पर्वत जिल्ला पर्दो रहेछ। यस्तो रमाइलो ठाउँ रहेछ यो। ल आज भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ।